नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने कुनै एकजना कलाकार र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै गायिका हुनुहुन्छ जसले आफ्नो स्वर, शब्द र सङ्गीत मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ प्रगतिशील गायिका मधु गुरुङ।
यो धरती यो आकाश आधा हिस्सा हाम्रै हो, आफ्नो हक लिनलाई अघि बढ्ने हो, आफ्नो हक लिनलाई अघि बढ्ने हो।
पिता डम्बरबहादुर गुरुङ तथा माता दुर्गा माया गोदार थापा छेत्रीको कोखबाट जन्मिएकी सुमधुर स्वरकी धनी रत्नदेवी गुरुङ मधु गुरुङ उपनामले परिचित गायिका हुन्।
घर अफिस अदालत प्रशासनमा पनि छौँ, डाक्टर पाइलट स्त्री नारी तर पछि छौँ।
रेडियो नेपालबाट क वर्गको गायिकाका रूपमा स्थापित गायिका गुरुङ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा प्रतिष्ठित कलाकार उपाधि सहितको परिचय पत्र पाउन सफल कलाकार हुन्।
पाउजु लाउने हाम्रा खुट्टा परेड खेल्न सक्दछन्। उठ्नु पर्छ नारी अब विभेद सबै मास्न, हुन्न अब हिंसा शोषण सही सधैँ बाँच्न, हुन्न अब हिंसा शोषण सही सधैँ बाँच्न।
महिला सशक्तिकरण, राष्ट्रियता, प्रकृति तथा वातावरण विषयलाई आफ्ना रचनामा प्राथमिकताका साथमा राख्ने रचनाकार गुरुङले करिब 300वटा भन्दा बढी गीत रचना गरेकी छन् भने करिब 200वटा गीतहरूमा सङ्गीत समेत भरेकी छन्।
हो हिँड्यौँ हामी गणतन्त्र ल्याउन, जनताको शासन चलाउन, जागौँ जनता जागौँ जनता, गणतन्त्र ल्याउनलाई उठौँ बाचा।
नयाँ दिन आयो, आमाको आँसु, घरकिनी छोरी जस्ता करिब 50वटा एल्बममा रचना, स्वर र सङ्गीत प्रदान गरेकी स्रष्टा मधु गुरुङका 3वटा पुस्तक समेत प्रकाशित भइसकेका छन्।
कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, हामी बिनाको यो संसार
जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य हुँदै उपाध्यक्ष समेत बनेकी मधु गुरुङ सार्थक जनसांस्कृतिक प्रतिष्ठानको सदस्य तथा कृतिका सामाजिक सांस्कृतिक रूपान्तरणको लागि महिला अभियानको अध्यक्ष पनि हुन्।
कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, लाखौँ मन नसमेटी। जिन्दगी त यात्रा हो, हिँड्दै तिमी जाऊ, बाधा अड्चन आउँछन् कति हरेस नखाऊ।
विक्रम सम्वत 2070 सालमा संविधान सभा सदस्यको भूमिका समेत निर्वाह गरेकी मधु गुरुङले राष्ट्रिय प्रतिभा पुरस्कार 2054 लगायत अन्य थुप्रै मान सम्मान तथा पुरस्कार प्राप्त गरिसकेकी छन्।
यस्तै हो जीवन, जीवनको छ धेरै धेरै रङ्ग, यस्तै हो जीवन, जीवनको छ धेरै धेरै रङ्ग।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
गीत सङ्गीतमा यहाँको सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो?
गीत सङ्गीतको रुचि त बालककालदेखि नै हो, किनभने मलाई एकदमै गाउनु र नाच्नु दुवै मन पर्थ्यो होइन। रुचि थियो त्यो थियो, तर गाउँमा के हुन्थ्यो भने त्यसको वातावरण थिएन। हाम्रो गाउँमा वातावरण भनेको तिहारमा देउसी अनि पूजामा जागराममा त्यति मात्रैमा सीमित थियो। तर सङ्गत हुँदै जाँदाखेरि बचपनदेखि नै हाम्रो गाउँतिर चाहिँ कम्युनिस्टहरू धेरै अनि त्यस्तो कार्यक्रम पनि हुने हुनाले त्यसकै प्रभावले चाहिँ मैले गीत गाउनलाई सुरु गरेँ। त्यो पनि कम्युनिस्टको गीत भनेर जनवादी गीतबाट सुरु गरेको।
यहाँ चाहिँ कहाँ जन्मिनुभयो, कस्तो माहौलमा यहाँको बाल्यकाल बित्यो, त्यति बेलाका सम्झना चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो जन्म भनेको खासमा झापा जिल्ला हो, शनिश्चरे कालीस्थान। तर मलाई त्यहाँको बारेमा केही पनि थाहा छैन, किनकि हामी 31 सालमा मोरङ जिल्लाको अहिलेको बेलबारी नगरपालिका वार्ड नम्बर 5, त्यतिखेर कसेनी गाउँ पञ्चायत भन्थ्यो, त्यहाँ बसाइसराईको क्रममा त्यहाँ आइयो। त्यस कारणले जन्मस्थान त्यहाँ भयो भने मलाई त्यहाँको बारेमा केही थाहा छैन। स्कुलमा प्राय शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलापमा गीत सङ्गीतको कार्यक्रम हुन्थ्यो। त्यहाँ हामी सानै भएको हुनाले हामी त त्यति अहिलेको स्कुलमा त सानैदेखि नै सहभागी गराइन्छ, त्यतिखेर अलिक ठुल्ठुलोलाई मात्रै गरिन्थ्यो, हामी चाहिँ हेर्ने दर्शक जस्तो हुन्थ्यौँ। त्यहाँ आउने क्रममा एकजना दाइले, हामीभन्दा निकै अगाडिको क्लास सिनियर दाइले जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भन्ने गीत गाउनुभयो। मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ। त्यो गीत सुने, मलाई एकदमै मन पर्यो, किनभने हाम्रो गाउँमा सबै मिश्रित बसोबास, बाहुनदेखि लिएर हामी सबै जात थियौँ। त्यसो हुँदा त्यहाँ चाहिँ उपल्ला जातहरूले चाहिँ हामीले उहाँहरूको भान्साको सङ्घारमा जाँदाखेरि पनि छेउमा जाँदा पनि हामीलाई ए भित्र नआइज छुन्छ तिमीहरूले खानु हुँदैन भन्ने खालको जुन थियो त्यसले मलाई एकदमै घोच्थ्यो क्या। अनि मैले त्यो गीत सुन्दा मनमा बिज्यो त्यो गीत के, अरे मानिस अछुतो अछुतो हुन्छ म भन्दै भन्दिनँ भन्थ्यो, यो त एकदमै राम्रो गीत रहेछ भने। अनि मलाई सानैदेखि गुनगुनाउने त्यो मैले लय त्यो त्यति चाहिँ टिपेछु।
यहाँको परिवारमा पनि कोही हुनुहुन्थ्यो कि अथवा कसको प्रेरणाले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो?
मेरो आमाको स्वर एकदमै राम्रो, मेरो दिदीहरूको पनि स्वर राम्रो, मेरो दाजुहरूको पनि स्वर राम्रो छ। मेरो आमाले जहिले सुत्दाखेरि थुमथुमाउँदा भन्नुहुन्छ नि, गीत गाएर सुनाउनुहुन्थ्यो क्या। अनि आमाको गीतमा म निदाउँथेँ। भनेको पहिलो गुरु त आमै हुनुभयो। तर पछि गीत सङ्गीत सिक्ने क्रममा मेरा थुप्रै अग्रज दाजुहरूले मलाई गीतहरू सिकाउनु भयो। अनि सङ्गीतकै आधारभूत कुरादेखि लिएर पढ्दाखेरि चाहिँ मेरो गुरु भनेको श्रीराम आचार्य हुनुहुन्छ यहीँ काठमाडौँ। उहाँबाट चाहिँ मैले औपचारिक सङ्गीतको शिक्षा लिएँ।
यहाँलाई गायिकाका रूपमा चिनाउने पहिलो गीत चाहिँ कुन थियो?
मेरो सुरुवाती गीत चरण भनेको त यो बहुदल आउने उसको ताकाको गीतहरू नै हो। अब त्यहाँ विभिन्न गीतहरू गाइयो, सबै दाई अग्रज दाईहरूले लेखेको गीतहरू गाइयो। तर मलाई पछिल्लो उसमा चाहिँ 62-63को आन्दोलनको सेरोफेरोमा मैले एउटा गीत लेखेको थिएँ, यो धरती यो आकाश आधा हिस्सा हाम्रै हो, आफ्नो हक लिनलाई अघि बढ्ने हो। त्यो गीतले चाहिँ मलाई निकै चर्चामा ल्यायो।
यो गीत अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
यो धरती यो आकाश आधा हिस्सा हाम्रै हो, आफ्नो हक लिनलाई अघि बढ्ने हो, आफ्नो हक लिनलाई अघि बढ्ने हो। घर अफिस अदालत प्रशासनमा पनि छौँ, डाक्टर पाइलट नेत्री नारी तर पछि छौँ। पाउजू लाउने हाम्रा खुट्टा परेड खेल्न सक्दछन्, भाँडा माझ्ने हात देशको नक्सा कोर्दछन्, भाँडा माझ्ने हात देशको नक्सा कोर्दछन्।
जनवादी तथा प्रगतिशील गीतहरू मात्रै गाउनुहुन्छ कि यहाँले अन्य आयामका गीतहरू गाउने अथवा शब्द रचना गर्ने पनि गर्नुहुन्छ?
त्यस्तो धेरै छैन, तर एउटा चाहिँ खगेन्द्र याक्सो भाइले गाउनुहोस् न, गाउनुपर्छ सामान्य माया प्रीतिको पनि भनेर भन्नुभयो। अनि एउटा मैले गाइदिएको थिएँ, यो चुङमा दोबाना भन्ने खगेन्द्र भाइ र मैले, त्यो पनि ताप्लेजुङतिर चाहिँ खुब चल्यो अरे।
यो गीत अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
हाङपाङ सरर गाउँघरै सम्झी आँसु बरर, गाउँघरै सम्झी आँसु बरर।
यहाँले गीत गायन पनि आफै गर्नुहुन्छ, शब्द रचना पनि आफै गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। त्यसका अलावा चाहिँ यहाँको के के कुरामा रुचि छ अन्य?
मेरो त गीत सङ्गीत रचना सँगसँगै मलाई लेख्न मनपर्छ, कविता, यात्रा संस्मरणहरू, कथाहरू, यी सबै मनपर्छ। त्यही मध्ये मैले 55 सालमा हामीले कर्णालीको पैदल यात्रा गरेको थियौँ। एक महिना एक हप्ता पैदल यात्रा गर्दा मैले त्यहाँको सबैलाई कुरा स्मृतिमा राखेर ल्याएँ। टिपोट पनि गरेर मैले 55मा हिँडेको 56 सालमा चाहिँ कर्णालीमा हाम्रो सांस्कृतिक पाइला भन्ने एउटा पुस्तक प्रकाशन गरेँ। त्यसरी नै पछि लेखेको गीतहरूलाई चाहिँ अलिकति दस्तावेजको रूपमा राखौँ भनेर गीतहरू लगभग 125वटा जति गीतको सङ्ग्रह निकालेँ पुस्तकको रूपमा, बाटो रोजेँ भन्ने दुईटा भयो। अनि फुटकर मैले कविताहरू, यस्तो निबन्ध, कथा त धेरैवटा पुस्तकहरूमा प्रकाशित भएको छ। तर आफैले चाहिँ भर्खरै यही मङ्सिर 20 गते मोरङ जिल्ला बेलबारी, बेलबारी नै घर हो मेरो, मोरङ जिल्ला बेलबारीमै एउटा उपन्यास जीवनको गीत भनेर एउटा उपन्यास चाहिँ भर्खरै सार्वजनिक गरेको छु। अनि यो मेरो जीवनको गीत भन्ने एउटा पुस्तक छ, यसमा देख्नुहुन्छ एउटा बच्ची हो, उसको सङ्घर्षको कथा। यो चाहिँ सङ्घर्षबाट उसले सङ्घर्षबाट कसरी ऊ अगाडि बढ्छ त भन्ने एउटा बालिकाको कथा हो। अनि समयक्रमसँगै ऊ किशोरी बालिकामा उसले सङ्घर्ष गर्छ, किशोरी, किशोरीबाट युवा अवस्था 30-35 वर्षको उमेर कटुन्जेलसम्मको उसको जीवनको आरोह अवरोहलाई यो किताबमा मैले उपन्यासको रूपमा समेटेको छु।
यहाँको चर्चित गीत उठ्नुपर्छ नारी भन्ने एउटा गीत छ नि, त्यो गीत चाहिँ कसरी सिर्जना गर्नुभयो यहाँले?
पहिला जनचेतना अनि मात्रै उहाँहरूले आफ्नो अधिकारको लागि आवाज बुलन्द गर्न सक्नुहुन्छ। त्यही भएर मैले त्यो उठ्नुपर्छ नारी अब विभेद सबै मास्न भन्ने गीत निकालेको हो।
यो गीत पनि अलिकति गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
उठ्नुपर्छ नारी अब विभेद सबै मास्न, हुन्न अब हिंसा शोषण सही सधैँ बाँच्न, हुन्न अब हिंसा शोषण सही सधैँ बस्न।
गीत सङ्गीतमा यहाँले सानैदेखि लागेर ठुलो समय यहाँले साङ्गीतिक क्षेत्रलाई दिनुभएको छ। यसरी गीत सङ्गीतमा लाग्दै गर्दाखेरि चाहिँ गीत सङ्गीतले कतिको देश अथवा समाज परिवर्तनमा भूमिका खेल्छन् जस्तो लाग्छ यहाँलाई?
हाम्रो योगदान भन्दा पनि मलाई त दायित्व जस्तो लाग्छ। हामी एउटा जिम्मेवार नेपाली नागरिक हौँ, त्यसकारणले देशभित्रका व्यथितिलाई हटाउनलाई हाम्रो पनि बराबरको भागीदारी छ भने योगदान भन्ने चाहिँ अलिकति मैले गरेको थिएँ र मैले पाउनुपर्छ भन्ने लाग्छ होइन, म चाहिँ मेरो कर्तव्य थियो मैले पुरा गर्दैछु भन्ने लाग्छ पहिलो कुरा। दोस्रो भनेको गीत सङ्गीतले कतिको प्रभाव पार्छ भन्दा वास्तवमा एकदमै प्रभाव पार्छ। जति पनि तपाईँ गीत सङ्गीत सुन्नुहुन्छ नि, कोही गम्भीर गीत सुनेर रुएका पनि छन्, खुसीको गीतमा उत्साहले भरिएका पनि छन् होइन। त्यस्तै जनवादी गीत सुनेर धेरैभन्दा धेरै जनता गोलबन्द भएका पनि छन् के। बहुदल ल्याउनुको लागि 46 सालमा बहुदल ल्याउनुभन्दा अगाडि सबै जनवादी गीतले पनि ठुलो भूमिका खेलेको थियो। जनताको तर्फबाट, पार्टीहरूको तर्फबाट, भूमिगत पार्टीहरूको तर्फबाट आफ्नो ठाउँमा थियो भने जनवादी गीतले यति धेरै काम गरेको थियो नि, त्यसले जनताहरू जुर्मुराएर उठेका थिए। 62-63मा नि यस्तै हो। हामीलाई तपाईँहरूको गीतले यति धेरै चाहिँ आँखा खोलिदियो कि वास्तवमा अहिले हामीले आफ्नो अधिकारको बारेमा बुझ्यौँ भन्ने धेरै जनता हुनुहुन्थ्यो। जनताको गीत भनेको जनता जगाउनु हो र जनताहरूले साथ दिनुभएको छ, त्यसकारणले नेपालमा परिवर्तन पनि भएको छ।
अहिलेको यो अवस्थामा चाहिँ प्रगतिशील गीत सङ्गीतको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
यस्तो समय अनुकूल, समय अनुसार हरेक कुरा परिवर्तनशील हुन्छ होइन। पहिलाको जमानाको अनुसार र अहिलेको जमानाको धेरै फरक छ नि त। गीत सङ्गीत पनि व्यवस्था अनुसारको गीत सङ्गीत परिवर्तन हुन्छ। जनवादी गीत पहिला राणा शासनको अन्त्यको लागि एक खालको भयो, पञ्चायत ढाल्नुपर्छ भन्ने खालको त्यो खालको बेलामा त्यो खालको गीत बन्यो। अब गणतन्त्र ल्याउनुपर्छ भनेर त्यो खालको गीत भयो। जस्तै म एउटा गणतन्त्रको गीत गुनगुनाउँछु, यो चाहिँ मेरो सङ्गीत हो, लेख्नुभएको लक्ष्मण रायमाझीले। हो हिँड्यौँ हामी गणतन्त्र ल्याउन, जनताको शासन चलाउन, जागौँ जनता जागौँ जनता, गणतन्त्र ल्याउनलाई उठौँ अब त। यस्तो खालको, अर्थात् गीतमा एउटै गीतमा पनि शब्द फरक फरक छ। त्यसरी गाउँथ्यौँ भने अब गणतन्त्र ल्यायौँ, अब संविधान सभाको चुनावको बेलामा फेरि मैले एउटा गीत लेखेको थिएँ र त्यतिखेर फेरि फरक ढङ्गको गीत लेख्यौँ। संविधान सभामा संविधान सभामा कस्तो शासन ल्याउने हो रोज्न पाइन्छ, तर हामीलाई सङ्घीय गणतन्त्र नै चाहिन्छ, तर हामीलाई सङ्घीय गणतन्त्र नै चाहिन्छ भन्दै लेखेँ। भनेपछि गीतको पनि समयअनुसार फरक हुन्छ है, समयअनुसार जनताको गीतको स्वरूप बदलिन्छ। तर एउटा चाहिँ के हुन्छ भने जहिले पनि समृद्ध देश बनाउनुपर्छ र जनता सबै बराबर हुनुपर्छ, त्यहाँ कोही काखा कोही पाखा हुनु हुँदैन, जात धर्मको नाममा कसैलाई विभेद गर्नु हुँदैन हैन। त्यो कुरा चाहिँ हामी सधैँ नै भनिराख्छौँ।
अहिलेको यो पछिल्लो समय अवस्था हेर्दाखेरि चाहिँ कस्ता गीत सङ्गीतको सिर्जना हुन जरुरी देख्नुहुन्छ?
संयमित बनौँ हामी सबै, एउटा निश्चित उमेरको पाटो पनि संयमित बन्नुपर्छ, अर्को हाम्रा जेनजी भाइ बहिनीहरू पनि संयमित बन्नुपर्छ आफ्नो हाम्रो देशको लागि। भोलि देशै रहेन भने हामी के रहन्छौँ?
भने हामी रहेनौँ भने हाम्रो अस्तित्व के हुन्छ त भन्ने कुरामा सचेत हुनुपर्छ। त्यो खालको गीत अब बन्नुपर्छ।
यहाँले चाहिँ कस्ता गीतहरू सिर्जना गर्दै हुनुहुन्छ अहिले?
अपाङ्गताको गीत लेख्दैछु, किनभने हाम्रो देशभित्रका नागरिक अपाङ्गता भएकाहरू पनि हुन् भने उहाँहरूको अधिकार चाहिँ कति हामीले उहाँहरूले पाउनुभयो त? कानुनमा त पाउनुभयो होला, व्यवहारमा त पाउनु भएको छ त? सार्वजनिक घरमा जाँदा उहाँहरू सहज ढङ्गको उहाँहरूको पहुँच छ त? यातायातमै हेर्नुहोस् त, त्यस्तो अप्ठ्यारो पर्ने ठाउँमा हरेक ठाउँमा एउटा एउटा गाडी मात्रै अपाङ्ग मैत्री गाडी जहाँ व्हिलचेयर सहज ढङ्गले जाओस् होइन, बैशाखी सहज ढङ्गले जाओस्, त्यो खालको अवस्था छ त भौतिक संरचना यातायात लगायतका कुरामा भने उहाँहरूको अधिकार कानुनमा त छ, कपीमा छ, किताबमा छ, व्यापारमा छैन नि त, अझै हुन बाँकी छ। हो, त्यसको लागि अझै हामीले गीत गाउनुपर्छ भनेर मैले रेकर्ड गर्दैछु।
यो गीत सुन्न मिल्छ अहिले?
हुन्छ अलिकति। कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, हामी बिनाको यो संसार कहाँ हुन्छ र, कहाँ हुन्छ र, कहाँ हुन्छ र, लाखौँ मन नसमेटी कहाँ हुन्छ र। यो खालको।
प्रगतिशील तथा जनवादी गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँ त गाउँ बस्ती पनि हिँड्नुभयो होला, देशका विभिन्न ठाउँमा आफ्नो प्रस्तुति पनि दिइराख्नुभयो। यसरी गीत सङ्गीतलाई नै आफ्नो एउटा क्षेत्र बनाएर आउँदाखेरि यहाँले भोग्नुभएका भोगाई, चुनौती, यहाँका अनुभूतिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो महिलालाई यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कतिको गाह्रो छ?
त्यसै पनि महिलाको जीवन सङ्घर्षमै छ होइन, अघि पनि उठाएँ, विभेदै छ हरेक कुरामा, अनि अगाडि बढ्ने कुरा पनि विभेदै छ, चुनौती छ, सङ्घर्ष छ। यी सबैलाई जित्दै नै म अगाडि आएको, किनकि यो सङ्घर्ष र चुनौतीको बिचमा हिँड्दाखेरि धेरै खालका चुनौतीहरू आएका त छन्। कहिलेकाहीँ हामीलाई हिँड्दा हिँड्दै पनि काहीँ त्यस्तै खालका मान्छेहरू पनि भेट्छन्, तर हाम्रो चाहिँ जहिले पनि जनवादी गीत भनेको सामूहिकतामा हुन्छ। सामूहिकतामा हुने हुनाले हाम्रो अनुशासन हुन्छ, आत्मीयता हुन्छ, सद्भाव भएको हुनाले त्यो गीत सङ्गीतमा जनवादी फाँटमा हिँड्दा परिवारको हिसाबले हिँडिन्छ, त्यहाँ गाह्रो छैन। तर हिँड्ने क्रममा कति भोकै कति तिर्खै हिँडियो होइन, 11-12 बजे रातिसम्म हिँडिन्थ्यो, भोकै तिर्खै हिँडिन्थ्यो, फोनको व्यवस्था थिएन। अनि त्यहाँ पुगेपछि अनि आगो जोरेर फेरि भात पकाएर भात र नुन भात खाएर सुत्यौँ बस्यौँ, त्यस्ता खालका छन्। जीवनमा धेरै भोगियो, तर त्यो भोगाई एक खालको केही पाउनको लागि भोगाई हो, जनतालाई केही दिनको लागि भोगाई थियो भनेर म त्यसरी लिन्छु। त्यसकारण सङ्घर्ष हो, तर सङ्घर्ष एउटा प्राप्तिको सङ्घर्ष हो।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत सुनौँ।
मैले धेरै मैथिली भोजपुरी पनि गीत गाएको छु, म मैथिली भाषा बोल्छु पनि, म तराईको मान्छे होइन। एउटा भोजपुरीमा गीत सुनौँ, महिला अधिकारकै गीत हो यो चाहिँ। सङ्गीत गोपाल ठाकुरले गर्नुभएको, लेख्नु चाहिँ गोपाल ठाकुर दाई आदरणीय दाई र मैले मिलेर लेखेको महिला अधिकारकै गीत छ। चाहे के हो कुछ यो कहे, चाहे के हो कुछ यो कहे, हम हो आगा बढ़बे करम, है नारी नेपाल के हम अपन हक वाले करम, है नारी नेपाल के हम अपन हक वाले करम भन्ने यस्तो छ। अर्को एउटा चाहिँ यही हो, छोरीलाई नपढाउने छोरालाई मात्रै पढाउने छ नि त विभेद, त्यो तराईमा पनि छ पहाडमा पनि। अनि मैले त्यो भोजपुरीमा यसरी दाइसँगैको सहकारीमा लेखेको गीत छ, सुनाइहाल्छु। अब त भैया हम हो, अब त भैया हम हो जैबो सँगै स्कुल में, सँगै स्कुल में बाबूजी भेजे हमके, बाबूजी भेजे हमके भैया सँगै स्कुल में, बाबूजी भेजे हमके भैया सँगै स्कुल में, बाबूजी भेजे हमके भनेर यसरी म पनि स्कुल जान्छु भनेर बुवासँग एउटा अनुरोध गरेको गीत हो यो।
जनवादी तथा प्रगतिशील गीतहरू पनि विभिन्न कालखण्डमा थुप्रै थुप्रै सिर्जना भए। समग्र गीत सङ्गीतको कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
कला, साहित्य, सिर्जना, सङ्गीत सबै भनेको देशको अङ्ग हो के, जसरी देशको तिनवटा अङ्ग हैन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भने जस्तै, अनि चौथो अङ्ग पत्रकारिता भनिन्छ भने पाँचौँ अङ्ग हामी हौँ। साहित्य, कला, संस्कृति, गीत, सङ्गीत सबै चाहिँ हामी हौँ। त्यसकारण हामी अङ्ग हौँ, गहना होइनौँ। यसको साँचो अर्थमा एकाडेमी पनि छ, प्रज्ञा प्रतिष्ठान छ, ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान छ, सांस्कृतिक संस्थान छ। कुनै कुनै त प्रदेशले पनि प्रज्ञा प्रतिष्ठान गरेको छ, कुनै कुनै पालिकाले प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। छनु चाहिँ छ, तर पुगेको छैन। एक त संस्थागत ढङ्गले पनि पुगेको छैन। अर्को कुरो जति पनि हामी कला साहित्य सङ्गीतमा छौँ नि, हाम्रो कला साहित्य सङ्गीतलाई जसरी देशले हेर्नुपर्छ नि त्यो पुगाइ भएको छैन। त्यो जनवादी पनि होस्, अर्को भनौँ न अरू फाँटमा गाउनुहुन्छ नि, त्यसले नेपालको कला संस्कृति जोगाएको छ कि छैन त? भले त्यसभित्रको छिची फोहोर कुनै कुनै होला, सबैमा छैन नि त त्यस्तो छ त। मलाई अमेरिका यही, मलाई हङकङ पनि यही भन्ने गीत भनेको कम राम्रो गीत हो त? त्यसले नेपालको संस्कृति जोगाएको छैन र? तर साँचो अर्थमा अझै देशमा यो गीत सङ्गीत साहित्यलाई देशले जे हेर्नुपर्ने हो त्यो पुरा छैन।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई कसरी जोडेर हेर्नुहुन्छ?
देश त देश आमा भइहाल्यो होइन। अब मेरो जीवन र देश भनेको अब यो गीत सङ्गीत र साहित्य मेरो जीवनको एउटा अङ्ग हो, म हो, म साहित्य म मेरो जीवनको होइन कि म चाहिँ त्यसको अङ्ग, किनभने म एउटा सानो सानो मात्रै थोपा हुँ क्या त्यो महासागरको, अनि म चाहिँ त्यो भित्रको म थोपा भएर त्यहाँ मिसिन चाहन्छु र मिसिन प्रयासमा छु। म चाहिँ यसरी सोच्छु कि मेरो जीवन देशप्रति समर्पित छु, कला साहित्य सङ्गीतप्रति पनि समर्पित छु।
जुन यहाँले अघि विकृति विसङ्गतिको कुरा गर्नुभयो, अहिले साँच्चीकै यो गीत सङ्गीतको क्षेत्रमा एकदमै धेरै विकृति विसङ्गतिहरू आइरहेको हामीले देखिरहेका सुनिरहेका पनि छौँ र अझ पछिल्लो समयमा चाहिँ एकदमै धेरै भाइरल हुने जुन एउटा प्रचलन जस्तो चलिरहेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कलाकारले पनि त्यही हिसाबले सोच्नुपर्छ क्या। अब त्यस्तै विकृतिको कम्पिटिसन गऱ्यो भने त भोलि त त्यसको त पराकाष्ठा नागेर जाला नि होइन। हामीले त्यही हिसाबले एउटा निश्चित सिस्टममा बस्नुपर्छ, बरु सबैको संस्थागत हुनुपऱ्यो। जस्तै अब जनवादीको आफ्नै खालको संस्थागत आफ्नो आफ्नो पार्टीगत होला। अब अर्को मैले देखेको दोहोरी गीत प्रतिष्ठान छ नि, कस्तो खुसीको कुरा, मलाई एकदमै खुसी लाग्छ क्या। समग्रमा दोहोरी गीत प्रतिष्ठानले चाहिँ एउटा सबै दोहोरी गीतको उसलाई एउटा कन्ट्रोल गरेको छ। उहाँहरूले भन्नु पनि हुन्छ विकृत हुनु हुँदैन भनेर, त्यो एकदम खुसीको कुरा हो नि। हो, यस्तै खालको एउटा संस्था चाहिँ चाहिन्छ क्या, सबैलाई कन्ट्रोल गर्ने। सबैलाई कन्ट्रोल गर्ने एउटा संस्था भयो भने त त्यसले यो मापदण्डभन्दा बाहिर जानु पाउँदैन। जस्तै फिल्मको सेन्सर हुन्छ, हो यो कुराको पनि एउटा निश्चित मापदण्ड चाहिँ हुनुपर्छ, जसले आज अर्धनग्न छ भने भोलि अर्को होला, के होला के होला, त्यसको चाहिँ निश्चित मापदण्ड चाहिँ बनाइदिनुपर्छ। अब तपाईँ हामी सबै त्यही मापदण्डमा बस्यौँ भने त ऊ त्यसले यति गर्यो म त्योभन्दा धेरै गर्छु भन्नु नै पाइएन नि त, गरिँदैन नि। त्यसो भनिरहँदा फेरि धेरै लगाम लाउने कुरो होइन, तर अनुशासनको लगाम चाहिँ लाउनुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि एउटा गीत सुनौँ।
यात्रासँग सम्बन्धितै हो। जिन्दगी भनेको के हो भने, जिन्दगी त यात्रा हो, हिँड्दै तिमी जाऊ, बाधा अड्चन आउँछन् कति, हरेस नखाऊ, यस्तै हो जीवन, जीवनको छ धेरै धेरै रङ्ग, यस्तै हो जीवन, जीवनको छ धेरै धेरै रङ्ग। जीवन यस्तो हो भने अर्को मैले मेरो जीवनसँगै जोडेर एउटा गीत लेखेको छु, म यात्री हुँ मेची कालीको भन्ने। पाइला चालिरहेछु, अघि बढिरहेछु, यात्री हुँ म मेची कालीको, यात्री हुँ म मेची कालीको, सधैँ हिँडिरहेछु, अघि बढिरहेछु, पाइला चालिरहेछु।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ, कुनै सल्लाह, सुझाव अथवा सन्देश?
नयाँ पुस्ताले अहिले हामीले भन्दा धेरै अवसर पाउनु भएको छ, उहाँहरूले धेरै कुरा गरिराख्नु भएको छ। म त कति खुसी लाग्छ भने हामीले भन्दा उहाँहरूले धेरै गर्नुभएको छ। तर जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, राम्रो गरिराख्नु भएको छ, अवसर पाउनु भएको छ। तपाईँहरूसँग यो नयाँ युगको प्रविधि छ, प्रविधिलाई प्रयोग गरिराख्नु भएको छ, प्रयोग गर्नुहोस्। राम्रो राम्रो नेपाली गीत सङ्गीत निकाल्नुहोस्। सबभन्दा पहिला त जसले जस्तो गीत गाउनुहोस्, एउटा न एउटा देशको गीत गाउनुहोस्, देशको लागि एउटा गीत गाउनुहोस्, अनि अरू पनि गीत गाउनुहोस्, देशलाई माया गर्नुहोस्। अनि नेपाली परम्परा, नेपाली मौलिक संस्कृतिका गीतहरू छन् नि, अरू पप ऱ्याप जे जे गाउनुहोस्, तर एउटा भए पनि नेपालको संस्कृति झल्किने गीत गाउनुहोस्, त्यति भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै शक्तिशाली गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रममा मलाई पनि यसरी बोलाएर कुराकानीको अवसर, मलाई पनि लागेका मनका कुराहरू राख्ने अवसर जुन दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायिका मधु गुरुङ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।